नेपाली चलचित्रहरूले यतिखेर एकदमै फड्को मार्दैछन्, किनकि एकपछि अर्को गर्दै धमाका चलचित्रहरूको टिजर, ट्रेलर, पोस्टरहरू आउट गर्न थालेका छन् सबजना डाइरेक्टर्सहरू, प्रड्युसर्सहरूले। एन्ड पहिलाको लेखी केही धेरै कुराहरूमा सुधार पनि गर्दै आउनुभएको छ। सो भर्खर एउटा टिजर आउट भएको छ, नेपाली चलचित्र नै भन्छु म, एकदमै बबाल। मैले एकचोटि हेरिभएँ होइन, द ब्लू लाइटको यो फर्स्ट टिजर आएको छ। हामी एकचोटि हेरौँ कस्तो बनेको छ त यो। मैले भने जस्तो चेन्ज छ कि नै त एकचोटि हेरौँ। हामी हेरिसकेपछि थप कुराहरू अगाडि गर्नेछौँ। So let's start. Sky Falls Pictures presents. Oh,
तिम्रो नाम के हो?
माया जीसी।
उमेर?
23 वर्ष।
23 वर्ष।
हामी अहिले कहाँ छौँ?
Oh,
Police station.
oh, Srishti Shrestha. यहाँ सृष्टिलाई लाइक अ डाइनको लुक्समा देखाइरहेको छ त है, बब्बाल छ त। ल, सृष्टिको लुक्स चेन्ज भएछ यो चलचित्रबाट है। आयुष्मान पनि। ओ, कुछ तो है, कुछ तो है, केही त छ यहाँ।
मैले एउटा सपना देखेको थिएँ, तपाईँ ब्लु लाइटको मुनि मरिराख्नु भएको थियो।
ओ, the blue light, it's the magic, something is magic. ओ यार, म त सृष्टि श्रेष्ठको त्यो लुक्सहरू देख्दा नै त्यो एक्टिभिटिज एन्ड त्यो अनुहारको एक्सप्रेसन्स, हावभावहरू नै डिफ्रेन्ट देखिरहेको छु। घरि कालो लुगामा घरि I think she is a magician and कुनै कालो जादु। एन्ड बेनिसा हमालको डिफ्रेन्ट डिफ्रेन्ट लुक्स देखाएको छ होइन, यादगार मेमोरी भुले जस्तो। एनिवे, let's see. माघ 16 गते। सो गाइज होइन, फर्स्ट टु फर्स्ट म यो टिजर हेरिसकेपछि एउटै कुरा भन्छु, just wow, the blue light totally suspense thriller and यो झन् बिजिएम्सले यो टिजरलाई यति धेरै कभर हानिदिएको छ नि, त्यो सस्पेन्स हरेक म्युजिक बिट्समा सल्युट छ है जसले गर्नुभएको छ। एन्ड बेनिसा हमालको ब्याक टु ब्याक अस्ति पनि बिगुल फिल्मको मैले चाहिँ रियाक्सन गरेको थिएँ एन्ड भर्खरै यो चलचित्र पनि आएको छ एन्ड नाइस है नि, दामी छ, सस्पेन्स देखाएको छ धेरै कुराहरू यहाँ चाहिँ, धेरै मिस्ट्री, लाइक सृष्टि श्रेष्ठ नै यो चलचित्रको भिलेन, लाइक कुनै म्याजिसियन, कुनै कालो जादु गर्ने, कुनै के भन्छ अरे त्यसलाई, ओल्फ, अस्ति हामीले हेरेको थियौँ है थामा फिल्ममा हेरे जस्तै कि जुन रश्मिकालाई देखाउँछ लुक्समा लाइक द्याट एक्टिभिटिजहरू त्यो टाइपको देखाइरहेको छ होइन। भ्याम्पायर्स, नो भ्याम्पायर्स त होइन, त्यो हुँदैन। एनिवे, टिजर बबाल लाग्यो मलाई होइन, केही नयाँ हुँदैछ, नयाँ गर्न खोजिँदैछ। हामी एकदम आत्मसम्मान साथ हामी हेल्प गर्छौँ, हामी सपोर्ट गर्छौँ नेपाली चलचित्रलाई होइन। सबजनाले हलमा हेर्न जानुपर्ने हुन्छ 16 गते, माघको 16 गते चलचित्र हलमा गइसकेपछि मात्रै थाहा हुन्छ के होला त, कस्तो होला त यो चलचित्र, यति दामी भाइब्स दिएको छ, यति धेरै गुसबम्स दिएको छ, कस्तो होला त भन्ने कुरा। पक्कै पनि म पनि हेर्न जानेछु, तपाईँ पनि हेर्न अवश्य जानुहोला। जय नेपाल, जय नेपाली चलचित्र। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी अर्को रियाक्सनमा भेट हुनेछौँ। ओके, टाटा बाई बाई, जय नेपाल, जय नेपाली चलचित्र।